एउटा घन्टी लाग्छ, त्यो घन्टी सकिने बित्तिकै अनि मन्दिर आइहाल्छ।
कुन ए अब एउटा घन्टी?
त्यो घन्टी बज्यो हुन्छ नि, दर्शन पुग्नुपर्छ।
अँ ए
दर्शन त्यहाँदेखि त्यहाँदेखि 30-35 मिनट
आम्मामा।
आउनुहुन्छ, दर्शन गर्नुहुन्छ। तपाईँ आउँदा म हिँड्ने, तपाईँ आएपछि म हिँड्ने,
ठिकै छ, आरामले जाऊँ होइन, आफ्नै हो अब, झन् त्यही हो, बाटो एउटै हो।
के गर्ने। ए
नेपाली भनेको मैले यो तातो राम्रो पर्छ भन्दैछु होइन।
ऊ हिन्दी बोल्न खोज्दै थियो नि, तर नेपाली बोर्डै आएर त्यसले हिन्दी बोल्न खोज्दै थियो, तर सबै नेपाली बोर्ड आइरहेको थियो।
होइन, बोला त हिन्दी नै बोलेर, तर टोन चाहिँ नेपाली टोन छ।
नेपाली घुमाउँदैछ नेपाली टोन घुमाउँदैछ।
नेपालकै मान्छे हो त्यस अब होइन,
एकछिन बसौँ बसौँ, अब आइहाल्यो।
चाइनाबाट आएको
अब त्यो घन्टी, एउटा घन्टी छ अरे।
चाइनाबाट हो कि कहाँ नेपाली हो, चाइनिज हो।
नेपालकै
मकै निकाल्न दिनु त मकै।
कसलाई
मङ्गोलियन ब्रिड भए जस्तो लाग्यो। त्यस्तो
चाइना दिनु त माथि।
म आउनु
छतको बस्छौ न, छतको बस्छौ न, कोही जाँदैन माथि।
ऊ त्यहाँ बस्नुपर्छ माथि। तपाईँहरू झर्दै हुनुहुन्छ माथिबाट कि तल?
माथि जाँदै थियौँ हो, अहिले भर्खर गएको होइन, तिमीहरू हुँदा मात्रै।
ए
कहाँबाट आउनु भएको तपाईँ चाहिँ?
तिनीहरू
धान भयो
तिनीहरू
ए उनीहरू भाइ मलाई पनि पानी मात्र पानी फेरि
अब
ए फेरि यहाँ किन बसेको?
किन बसेको
कहाँ छ कोही छ माथि त्यहाँ?
हौ माथि
माथि कहाँ छ? जाउँ न ऊ त्यहाँ।
जाउँ जाउँ जाउँ।
ए भगवान्, मलाई डर लास्ट यहाँ मलाई लाग्छ।
हामी रिसाउनु भयो भने
रिसाउने भन्दा रिसाउन के गर्नु?
जाने।
छैन, उता बसौँ ल, बस्नु न।
नआँट्ने बेटी त्यता
माथि बस्ने।
उता बसौँ ल।
नआऊ, म हिँडेको होइन माथि बस्नु हो।
हामी माथि आउँदाखेरि कति बजेर 37 मिनटमा पुगेको थियो। 6 बजेर 37 मिनट।
जय दुर्गा, जय भवानी महारानी।
यो मन्दिर एउटा मात्रै होइन, एउटा घन्टी घन्टी अनि यो बजेको छ नि घन्टी,
एउटा मात्रै होइन, यही बाटोमा।
अनि यो कटेपछि आइहाल्यो भन्छ कि।
आधा दिइहाल्नु
लाग्दैन बाबु, लाग्दैन।
होइन, हाम्रो त सँगसँगै मान्छे हुन्छ नि, हामी आँखा नहुँदाखेरि।
जय माताजी।
होइन, जाँदै कि आउँदै?
जाँदै हो।
अलिकति उकालो उठेपछि आयो, अनि तेर्सो बाटो आउँछ होइन,
अनि तेर्सो आउँछ।
अलिअलि तेर्छ, अनि फेरि अलिअलि ठाडो ठाडो, अनि फेरि ठ्याक्कै पुग्छ।
तर धेरै बेर लाग्दैन अब एकैछिनमा।
आधी घन्टा लाग्छ अब। त्यति छैन, सोचेको भन्दा जति छैन।
भिडभाड कम हुँदै गयो, बिहान बिहानै हुँदो रहेछ भिड, दिउँसो हुँदैन, झन्झाहरू सब बिहानै उक्लिँदो रहेछ नि त।
अघि 1 बजीदेखि मान्छे, हामी 8 बजीदेखि मात्रै फर्क्यौँ।
तर अब एकैछिन हजुरहरूलाई अलिकति गाह्रो हुने भयो होइन, त्यसपछि यस्तो आनन्दमा सबै बिर्सिन्छ।
यो अलिकति उकालो गाह्रो छ, 12:30 1 बजीदेखि।
हामी त नसकेर कस्तो गरी गएको थियो, गएपछि त यस्तो आनन्द आयो।
हामीले 3 बजे दर्शन गरेर गएको मान्छे उहाँ माथिल्लो फेदीमा भेट्टाएको 3 बजे फर्केको।
त्यहाँ नास्ताहरू पनि दिइरहेको छ, त्यहाँ पहिला चिया खाएर जानु होला, गाह्रो भइरहेको छ होइन।
अदुवा चाहिन्छ भने लिनु, अदुवा चुस्दै जानु।
त्यो हाम्रो
हामी त सिकिहाल्यौँ। हामी पनि यसरी यसरी पाइला चालेर गएको नि, मुखमा अदुवा चुस्यो अनि तल झर्नु त गाह्रो हुँदैन र।
कतिचोटि यता
ओह्रालो त उकालो साह्रै।
जानुपर्छ, यता त के हुन्छ, कस्तो दुख्छ, खुट्टो सर्दैन।
सुनसारी। म चाहिँ बिरामी।
उहाँ हामी उता अगाडि भर्खर
हजुर, महेन्द्र चोक। महेन्द्र चोक।
त्यहाँनिर कहाँ छ हजुरलाई थाहा?
तिन टोलिया त पूर्व साइड। मेरो बस्छ।
म इटरीबाट हो, इटरीबाट, इटरी बौका झोडा थाहा छ? तालताला थाहा छ? हो, त्यहाँबाट। ल जानुपर्छ है। शक्ति दो शक्ति दो।
जय बजरङबली जय। आया
भाइ कहाँ पुग्यो? एन्डल आउँछ भित्रै छ। एक्लै गएको भए चाहिँ अलिक।
ओह ल है आउँदैछु है। ल है माथि पुऱ्याइदिउँ है, माथि सामान पुऱ्याइदिनु।
भाइ त कुनै गएको छैन त।
अनि त्यति गरेर सुत्यो।
यहाँ त
कस्तो नभइएको बाटो।
नभने कहाँ पाउने हेर्नु है। त्यही थियो कस्तो लाग्यो। बेला अब उयो बेलामा हामी यहाँ जाने थियो त, अब जाँदाखेरि थियो, अनि आउँदाखेरि पनि थियो, उतापट्टि हेर्दाखेरि थियो होइन, त्यसपछि कहाँ हरायो?
म त हेरिनँ त्यसलाई। सकियो होला नि कति।
हो त नि,
चिया मात्रै पानी र चिया मात्रै पाए त हुन्थ्यो। ठुलो
हामी जाँदाखेरि चिया पनि खाएको।
हामीले त
अब छैन धेरै, अब छैन।
हामी हेर्दै
त्यो यही उकालो हो अलिकति, त्यसपछि चाहिँ सुतिहाल्ने अब बिस्तारै
अब एक खुड्किलो धेरै छैन।
यो एकछिन।
यो ढाल
आइयो आयो, अब आयो बल्ल बल्ल।
के
अब अलिकति उकालो छ अरे भन्छन्।
नभने पनि बिस्तारै पुगिन्छ।
तपाईँहरू पहिलोचोटि हो सुरु? हो ल,
हजुरको घर कहाँ छ?
मेरो पनि पहिले नै हो, घरबाट इटरीबाट आएको, मन गऱ्यो। ओह्रालो चाहिँ अलिकति सजिलो हुन्छ अरे कि ओह्रालो नि, ओह्रालो चाहिँ त्यस्तै हो।
एक्लै हुनुहुन्छ?
अँ एक्लै हो इटरीबाट। त्यही भन्नु पऱ्यो, हेरौँ के हुन्छ, सबै उसकै उसमा छ।
आजै तलबाट पनि आजै आउनु, तलको फेदीबाट यसो आयो अनि गएको। हामीले तलको फेदीबाट आएपछि त बस्यौँ नि माथिको फेदीमा। अनि आज बिहानै 3 बजी डबल परेछ अनि गएको।
काफ्ले पाटीबाट तल 6 बजे निस्केको हामी। तपाईँ पनि बिहानै होइन? ए बिहानको हो भने त 9 बजी 10 बज्छ।
मन्दिरमा पनि बस्दा
अहिले पनि
मातामा दर्शन गर्दा अलिक शान्त हुन्छ क्या।
हेरौँ के हुन्छ अब, उहाँकै उयो हो होइन, उहाँकै उसमा आएको छौँ होइन, के हुन्छ अब उहाँ नै जान्न छ।
अनि हिजो आएर त्यो तल पहाड चढ्यौँ,
तपाईँ चाहिँ कहाँबाट आउनु? इनरुवा? ए त्यो इटरीबाटै हुँदै नि। कता झापामा रहनुभएको यो धरान?
मलाई पनि 15 वर्ष तपाईँ कति वर्ष?
सुनसरी। ए
आफै गरेर सकेको छुइनँ मैले। आफै आफै गर्न सकेको छुइनँ। भगवान्ले
अँ यति नै हो अब।
त्यही गरेर आइयो, राम्रो भयो नि।
तपाईँहरूको को एक्लै?
जिन्दगी
ए
भाइ तल अङ्कल आन्टीहरू पनि हुन्छ।
त्यही त अब
बिस्तारै
अहिले समय जति पनि आयो नि अहिले ठिकै हो कि मौसम अहिले होइन, अहिले राम्रै हो। बर्खामा सकिँदैन हजुर, सकिँदैन।
सकिँदैन।
बारी खोला पहिरो है, अब के भन्छ त्यस्तै चिप्लो बाटो होइन, रिक्स हुन्छ।
झन् रिक्स
अब अहिले चाहिँ राम्रो छ।
बिस्तारै भित्र बस्नु
हो ठोकेर राख्छ यार, अब धेर छैन अरे, आइहाल्यो। आमा आमा, ऊ त्यो माथि म त वर्ष माथि जानु आयो अरे।
यहाँ आइन्छ माता पनि, अनि मातालाई भेटिन्छ।